के साँच्चै दुर्गा प्रसाई भड्काउ अभिव्यक्ति दिएकै कारण पक्राउ परेका हुन् त? होइनन्। यसको पछाडि ठुलो कारण छ। सबैभन्दा ठुलो कारण नेकपा एमालेको केपी शर्मा ओली, महेश बस्नेतहरू छन् भने अर्को सबैभन्दा ठुलो कारण नेपालभरिका भ्रष्टाचारीका नाइकेहरू, जसको कालो करतुत, जसले गरेको गल्तीहरू आज दुर्गा प्रसाईले एक एक गरेर बाहिर ल्याउँदाखेरि सबैको आँखाको तारो भएर एक्लै सिङ्गल दुर्गा प्रसाई सारा यी भ्रष्टाचारीहरूसँग एक्लै भिडिरहेका छन्, एक्लै लडिरहेका छन्, जसको कारणले आज दुर्गा प्रसाई पक्राउ परेका छन्। यो सारा नेपालीले बुझौँ, किनभने कसैले गरेको गलतलाई हामीले गलत भन्न मिल्दैन। यो विधिको शासन मान्ने देश हो, गणतन्त्र भएको देश हो, जनताले ल्याएको व्यवस्थाको देश हो। तर ल हेर्नुहोस् त कति ठुलो अन्याय र अत्याचार छ। नेपाली जनताले यो गलत भयो, यो गलत गर्यो, फलानुले गलत गर्यो, यहाँ गलत भयो भनेर खबरदारी पनि गर्न नपाइने, बोल्न पनि नपाइने, अरूले चाहिँ खुलेआम मान्छे मार्न पाइने, खुलेआम देश जलाउन पाइने, सारा देशमा आगो लगाइदिन्छु भन्न पर्ने, त सुशीला कार्की प्रधानमन्त्री तेरो बाउलाई मारिदिन्छु भन्न पाउने, अहिलेको गृहमन्त्री तेरो बाउको हिम्मत छ भने पक्राउ गरेर देखा भन्न पाउने, उनीहरूले जे भन्दा पनि हुने, गुन्डाहरूले जे बोल्दा पनि हुने, पार्टीको त्यत्रो सिङ्गो पार्टीको अध्यक्षले जे बोल्दा पनि हुने, जति धेरै युवा मारे पनि हुने, विद्यार्थी मारे पनि हुने, देश जलाएर खरानी बनाए पनि हुने, तर एकजना स्वतन्त्र व्यक्तिले देश र जनताको मुद्दा उठाउँदा चाहिँ ऊ आज सरकारको नजरमा, अहिलेको यो बारबरा फाउन्डेसनको विदेशी दलालको सरकारको नजरमा सबैभन्दा ठुलो अपराधी दुर्गा प्रसाई भएछ। त्यसैले अब नेपाली जनता बुझौँ, यो दुर्गा प्रसाईलाई पक्राउ गरेको आन्दोलन अब आन्दोलन रोकिनु हुँदैन। हामी अझ धेरै सचेत भएर लागौँ। यो सरकारको अन्त्य निश्चित छ र देशले ठुलो परिवर्तन खोजिरहेको छ। होइन भने आज देश र जनताको पक्षमा बोल्ने हर कोहीलाई यसरी पक्राउ गर्यो भने यो देश रहँदैन।